अगाडिपट्टि आएर आफ्नो सिटलाई सुरक्षित गर्नुहोला। अहिले भिडभाड पनि हुन सक्छ, त्यसैले अगाडि अगाडि आएर बस्नुहोला। अब हामी नाच्नुपर्छ है र।
अनुरोध गर्दछु। समय मिल्यो भने आज तेजेन्द्रजीको र शान्त रानी परियारको हामी रमाइलो दोहोरी पनि प्रस्तुत गर्नेछौँ। हामीसँग थुप्रै थुप्रै कलाकारहरू यो स्टेज चढ्दै हुनुहुन्छ। यति बेला देखिरहेका छौँ टिमुर खोला र ठेउले खोलाको यो दोभानमा यहाँ पिङ मचिरहेको छ, डुङ्गाले बोलाइरहेको छ, चमच्चाले बोलाइरहेको छ। यति बेला मिठा मिठा परिकारहरू यो चिसो चिसो मौसममा तपाईँहरू भलिबल खेलिसके पछाडि भोक लाग्छ होला, भलिबल हेरिसके पछाडि भोक लाग्छ होला भनेर हाम्रा विभिन्न रेस्टुरेन्टहरूमा मिठा मिठा परिकारहरू पाकिरहेका छन्। यहाँहरूको विभिन्न स्टलहरूमा सामानहरू किनबेच भइरहेको छ। यहाँ सबैलाई नजिक नजिक आएर बस्नको लागि र स्टलतर्फ पनि म ध्यान दिनको लागि अनुरोध गर्दछु। तपाईँहरूले टेलिभिजनमा देख्नुभएको गायिका पोखरा पृथ्वी चोकैमा म त ढले ढले लगायत थुप्रै गीतकी गायिका शान्त रानी परियार अब यो स्टेज चढ्दै हुनुहुन्छ। तपाईँहरू पारी बसेर माथि बसेर हेर्नुभन्दा नजिकै आएर यहाँहरूले हेर्नको लागि म अनुरोध गर्दछु, किनभने 100 रुपियाँको जम्मा 100 रुपियाँ, 100 रुपियाँमा शान्त रानी परियारलाई हेर्न पाइन्छ भने यहाँहरूले नहिचकिचाइकन नजिकै बसेर आम्ने सामने भएर ढले ढलेमा ढल्नको लागि यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामीलाई प्रायोजन गर्नुहुने आदरणीय विष्णु पौडेलज्यूको बुवा हुनुहुन्छ ठाकुर प्रसाद पौडेलज्यू। ठाकुर प्रसाद पौडेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। बुवालाई हार्दिक हार्दिक स्वागत छ। तपाईँले विष्णु जस्तो छोरो पाइदिनु भयो र हामीलाई यति धेरै ठुलो सहयोग गर्नुभएको छ। बुवालाई स्वागत गरिदिनुहोस् शुभेच्छा। बुवालाई माला लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। आदरणीय ठाकुर प्रसाद पौडेलज्यू र प्रायोजकको रूपमा हामीलाई युवा समाजसेवी श्री विष्णु प्रसाद पौडेलज्यूले साथ दिनुभएको छ र पुरुष भलिबल प्रतियोगितातर्फको प्रथम पुरस्कार 2,15,557 रुपियाँ हामीलाई प्रायोजन गर्नुभएको छ। यसै गरी प्रायोजकको रूपमा श्री राजु रेग्मीज्यू, राजज्यू हुनुहुन्छ। हामीलाई उपाध्यक्ष गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको आदरणीय राजलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसमा थोरै इको आएको रहेछ, रिभर्ब रहेछ यो माइकमा र अर्को वायरलेस माइक पनि स्टेजमा ल्याइदिनु होला। यति बेला कुशल म्युजिसियन साथीहरूको एउटा साङ्गीतिक धुनसँगै हामी अगाडि बढ्न चाहन्छौँ। तयारी अवस्थामा हुनुहुन्छ। हाम्रो बहिनीको स्वनृत्य प्रस्तुति, के नाम भन्नुभयो? हामी साजिना बेगम बहिनीको स्वनृत्य प्रस्तुतिसँगै अगाडि बढ्नेछौँ। हामीसँग प्रिया गोर्खा बहिनी लगायत थुप्रै थुप्रै नृत्यङ्गना बहिनीहरू पनि आउनु भएको छ रुकुमबाट, धेरै टाढा टाढाबाट यहाँहरूलाई नाच देखाउनको लागि भनेर। यहाँ सबैजना अगाडि आएर मिलेर बस्दिनु होला। अब स्टेजतर्फको साङ्गीतिक कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। दर्शक महानुभावहरू, 28 गतेबाट सुरु भएको यो महोत्सव हामी 6 गतेसम्म निरन्तर रूपमा अगाडि बढाउनेछौँ र आज हामी पाँचौँ दिनमा रहिरहेका छौँ। भोलिबाट सर्वाधिक पुरस्कार राशिको यो धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको साथ र तपाईँहरूको सहयोगले गर्दा नै यति ठुलो महोत्सव यो
अङ्कल झम्काउन जानु है।
अनुरोध गर्दै अहिले बेगम बहिनीलाई आफ्नो नृत्य प्रस्तुतिको लागि अनुरोध गर्दछु।